दुर्लभ बोटबिरुवा, रेयर प्लान्ट। दुर्लभ बोटबिरुवाको परिचय। हाम्रो देशमा दुर्लभ मानिएका विभिन्न किसिमका बोटबिरुवाहरू छन्। तीमध्ये कतिपयको वैज्ञानिक खोजी गर्न बाँकी छ। चाँप, लोडसल्ला, यार्सागुम्बा, सर्पगन्धा, पाँचौले, जटामसी आदि दुर्लभ वनस्पति हुन्। यिनीहरूमध्ये केहीको परिचय उदाहरणको रूपमा प्रस्तुत संक्षेपमा दिएको छ। चाँप। चाँप दुर्लभ वनस्पति हो। चाँपको रुखको काण्ड चिल्लो खरानी रङको हुन्छ। यस्तो रुख नेपालको मध्य पहाडी भागमा पाइन्छ। तराईको प्रदेशको कुनै कुनै स्थानमा करिब 600 देखि 1500 मिटरसम्मको उचाइमा चाँपको रुख पाइन्छ। ठुलो र सानो रुख हुने चाँपका दुई जातिहरू नेपालमा पाइन्छन्। चाँपको फुल फिक्का पहेँलो र सुनौलो किसिमको हुन्छ। यसको फुल मिठो बास्ना आउने हुन्छ। चाँपको रुख ठुलो भई फैलिन्छ, जसले मानिस र पशुपन्छीलाई छाया दिन्छ। यो करिब 30 मिटरसम्म अग्लो हुन्छ। यसको काठबाट असल किसिमका फर्निचर बनाउन सकिन्छ। यसले गर्दा पनि चाँपको बोट धेरै काटिएको पाइन्छ। यसको फुलबाट तेल बनाउन सकिन्छ। यस्तो तेल आँखाको रोग र बातको रोगका लागि उपयोग गरिन्छ। यसको फुल र फल शक्तिवर्धक मानिन्छ। यसको बोक्रा पनि औषधिको रूपमा प्रयोग हुन्छ। यसलाई काट्न र निर्यात गर्न निषेध गरिएको छ। चाँपको पुनरुत्पादन बिउबाट गर्न सकिन्छ। डाँठ काटेर पनि यसको पुनरुत्पादन गर्न सकिन्छ, तर डाँठबाट बिरुवा उत्पादन गर्न कठिन हुनुको साथै धेरै समय लाग्छ। जटामसी। जटामसी सानो र सुगन्धित बिरुवा हो। यसको जरा जटा जस्तै रातो खैरो तन्तु तथा ट्यान्द्राले जेलिएको हुन्छ। यो भुइँबाट फल्ने र ठाडो बढ्ने बुट्टा हो। जटामसीलाई दुर्लभ बिरुवा मानिन्छ। यो नेपालको उत्तरी उच्च पहाडी क्षेत्रको करिब 3000 देखि 5000 मिटर उचाइसम्म चिसो र ओसिलो खोल्सा खोल्सीमा पाइन्छ। यसको फुल फिका गुलाबी र सेतो रङको हुन्छ। यसको जराबाट निकालिएको झोल पदार्थबाट सुगन्धित तेल बनाउन सकिन्छ। यस्तो तेल आयुर्वेदिक औषधि बनाउन प्रयोग गरिन्छ। हैजा, छारे, मुटुको रोग आदि औषधि बनाउन यसको तेल प्रयोग गरिन्छ। त्यस्तै सुगन्धित धुपमा पनि जटामसी मिसाइएको पाइन्छ। यसलाई देश बाहिर निर्यात गर्न निषेध गरिएको छ। सर्पगन्धा। सर्पगन्धा बढीमा 1 मिटर अग्लो हुने पोथ्रा किसिमको बिरुवा हो। यसको उचाइ लगभग आधा मिटर जति हुन्छ। यो सधैँ हरियो रहन्छ। यो तराईदेखि पहाडको करिब 1200 मिटर उचाइसम्म पाइन्छ। साल भएको जङ्गलमा पनि जटागन्धा फाटफुट रूपमा पाइन्छ। यसको काण्ड फुस्रो र काठ सेतो हुन्छ। यसका पातमा साना लामा र चौडा हुन्छन्। गर्मी समयमा सेतो र राता फुल गुच्छा फुल्दछन्। यसको फल केराउ जत्रै हुन्छ। फल काँचो हुँदा हरियो र बिस्तारै रातो हुँदै अन्त्यमा कालो हुन्छ। सर्पगन्धाको जरा आयुर्वेदिक औषधिहरूमा प्रयोग हुन्छ। यसकाबाट बनेको औषधि रक्तचाप तथा कम गर्ने, पीडा कम गर्ने, निद्रा लगाउने तथा औषधि बनाउन कार्यमा प्रयोग गरिन्छ। यसको जराको रस झाडा पखाला, आउँ, जुका जस्ता रोगका लागि प्रयोग गरिन्छ। यसलाई देशबाहिर निर्यात गर्न निषेध गरिएको छ। सर्पगन्धाको पुनरुत्पादन बिउ र डाँठ काटेर गर्न सकिन्छ। बिउ सङ्कलन गरी बेर्ना तयार गरेर वा डाँठ काटेर यसको बिरुवा तयार गरिन्छ। लोडसल्ला। नेपालको करिब 1700 मिटरदेखि 3400 मिटरसम्मको उचाइमा लोडसल्ला पाइन्छ। लोडसल्ला खास गरी नेपालको मध्य पहाडी, मध्य तथा पश्चिमी भागमा पाइन्छ। यो कुणाधारी सदाबहार रुख हो। यसको पात मसिनो काँगियो जस्तो हुन्छ। यसको उचाइ करिब 8 मिटर जति हुन्छ। यो सल्लाह प्रजातिको बिरुवा हो। छारे रोग, पेट सम्बन्धी रोग, टाउको दुख्ने, नसा तथा श्वास सम्बन्धी, झाडा पखाला, रक्तचाप आदि औषधि बनाउनमा आयुर्वेदमा यसको पात प्रयोग गरिन्छ। यसका पात क्यान्सरको औषधि बनाउनको लागि प्रयोग हुन्छ। लोडसल्लाको पुनरुत्पादन बिरुवा र हाँगाबाट टुक्राबाट गरिन्छ। व्यापारमा यसको बढी माग भएकोले मानिसले आर्जन गर्ने लोभले बिरुवा विनाश गर्छन्। यसको संरक्षण गर्न नसकेमा सञ्जीवनीका रूपमा मानिने लोडसल्ला लोप हुन सक्छ। पाँचौले। पाँचौले हत्केलाको पाँच औँला जस्तो जरा भएको सानो बिरुवा हो। यस बिरुवाको जरा हातमा 5 औँला जस्तो भएको हुनाले यसलाई पाँच औँले भनिएको हो। यो संरक्षित बिरुवा अन्तर्गत पर्दछ। यसमा गुलाबी रङको फुल फुल्दछ। यो करिब 2300 देखि 3600 मिटर उचाइमा पाइन्छ। यसको जरा तागतवर्धक हुन्छ, जसलाई औषधिको रूपमा प्रयोग गरिन्छ। त्यसैले यसको जरा उखेलेर अवैध रूपमा बेच्ने चलन छ। यसको फुल फुलेर बिउ झरिसकेपछि जमिनमुनिको जरा केही भाग झिक्न सकिन्छ। करिब 3-4 वर्ष पुराना बोटको जरा तिनलाई नबिगारी सङ्कलन गरेमा संरक्षण कार्यमा सहयोग पुग्दछ। यो संरक्षित बिरुवा अन्तर्गत पर्छ। पाँच औँलेको पुनरुत्पादन बिरुवा बिउ तथा गानाबाट हुन्छ। यसको बिउ पाकेर झरिसकेपछि केही मात्रामा गाना मात्र सङ्कलन गर्न सकिन्छ। यार्सागुम्बा।
यार्सागुम्बा 3000 देखि 4200 मिटरसम्मको उचाइमा हिउँले ढाकिएका क्षेत्रमा घाँसे मैदानमा पाइन्छ। यो झुसिल किराको शरीरमा उम्रने झन्डै 5 देखि 8 सेन्टिमिटर लामो सेतो खैरो रङको ढुसी हो। यार्सागुम्बा ढुसी समूहमा पर्ने वनस्पति हो। यसको पुनरुत्पादन बीजाणुबाट हुन्छ। जमिनमा रहेका पुराना यार्सागुम्बाकाबाट हावामा प्रशस्त बीजहरू फैलिएका हुन्छन्। यी बीजहरू त्यहीँ भएका एक किसिमका पुतलीका झुसिल किराहरूको शरीरमा टाँसिन्छन् अनि ती बीजहरू झुसिल किराको शरीरमा उम्रन्छन्। यिनको रेसाहरूले झुसिल किराको शरीरभित्र खानाको खोजीमा प्रवेश गर्दछन्। यस्तो अवस्थामा झुसिल किरा आफ्नो आवश्यकता अनुसार हिँडडुल गर्छ। ढुसीका रेसाहरू झुसिल किराले शरीरमा जति फैलिन्छ त्यति नै झुसिल किरा यार्सागुम्बाको रूपमा विकसित हुन्छ। त्यसैले यसका दुई भाग हुन्छन्, माथिल्लो भाग ढुसी र तल्लो भाग किरा हो। यो हिउँदमा किराका रूपमा देखिन्छ, जसमा ढुसीको बिरुवा भइसकेको हुन्छ। बर्सातमा हिउँ पलेपछि र फल हुँदैन। आयुर्वेदिक पद्धतिद्वारा गरिने उपचारका लागि औषधि बनाउनमा यसको प्रयोग हुन्छ। दुध तथा महसँग मिसाएर खाएमा यसले तागत दिन्छ। त्यसैले तागत दिने औषधिको रूपमा पनि यसलाई प्रयोग गरिन्छ। यसको मूल्य बढी भएकोले सङ्कलन गरी चोरी निकासी गर्ने गरेको पाइन्छ। यसको जैविक तथा वैज्ञानिक प्रविधि अपनाई खेतीपाती गर्नुपर्छ। यसबाट आर्थिक आर्जन गर्न सकिन्छ। यो एक वर्षीय बिरुवा भएकाले परिपक्व भई झरेपछि मात्र यसको बिरुवा सङ्कलन गर्नुपर्छ। दुर्लभ बोटबिरुवाको संरक्षण। मानिसको जीवन निर्वाहका लागि आवश्यक पर्ने खाद्यवस्तु, इन्धन, जडीबुटी आदिको स्रोत बोटबिरुवाहरू हुन्। मानिसले विभिन्न किसिमका उपयोगी बोटबिरुवाहरू प्राचीन कालदेखि प्रयोगमा ल्याउँदै आएका छन्। आफ्नो आवश्यकता पुरा गर्न उनीहरू खेतीपाती, व्यापार तथा उद्योग सञ्चालन, बसोबास विस्तार आदि कार्यहरू गर्दछन्। यी विभिन्न कार्यहरूले गर्दा दुर्लभ लगायतका विभिन्न किसिमका बोटबिरुवाहरू विनाश हुन्छ। दुर्लभ समूहमा परेका एवं अन्य बोटबिरुवाहरू संरक्षणका लागि निम्न उपायहरू अपनाउन सकिन्छ। क नम्बरमा डढेलो, दाउरा सङ्कलन र चरन क्षेत्रको विस्तार आदि कार्यहरूले गर्दा बोटबिरुवा एवं वनस्पति, प्राणी तथा पशुपन्छीको वासस्थानमा ह्रास आउँछ। अरुण उपत्यकाको अर्लोको वन यसै गरी नाश हुन गई दुर्लभ हुन पुगेको छ। यी कार्यहरू गर्दा दुर्लभ वनस्पति तथा प्राणीलाई मास्नु हुँदैन। तिनीहरूको वासस्थान तथा प्राकृतिक अवस्थालाई संरक्षण गर्नुपर्छ। ख नम्बरमा मानिसले वनजङ्गल तथा वनस्पति क्षेत्रमा गाईबस्तु छोड्ने गर्छन्। खेतीपातीका लागि त्यस्ता क्षेत्रहरूका बोटबिरुवाहरू नासेर बाक्लो आफ्नो अधीनमा ल्याउँछन्। यस्ता कार्यहरू गर्न रोक्ने गर्नुपर्छ। बाध्यतावश कुनै कुनै प्राकृतिक स्थानलाई प्रयोगमा ल्याउनु परेमा त्यहाँ भएका दुर्लभ एवं उपयोगी बोटबिरुवाहरूको संरक्षण गर्ने उपायहरू पनि सहिलेसँग अपनाउनु पर्छ। ग नम्बरमा उद्योग सञ्चालनका लागि चाहिने कच्चा पदार्थ जस्तै काठ, रङरोगन, फोटो, जडीबुटी आदि वन पैदावार बोटबिरुवाहरू प्राप्त हुन्छन्। यस्ता कच्चा पदार्थ सङ्कलन गर्दा उपयोगी बोटबिरुवाहरूलाई मास्नु हुँदैन। घ नम्बरमा दुर्लभ बोटबिरुवाहरूलाई वृद्धि गर्न तिनीहरूको बिउ बिजन सङ्कलन गरी नर्सरीमा बार्न सकिन्छ। यस्ता बोटबिरुवाहरूको बेर्ना तयार गर्न छुट्टै प्रयोगशाला पनि बनाउन सकिन्छ। यिनीहरूको बेर्नाहरू उपयुक्त स्थानमा रोपी सङ्ख्या वृद्धि गर्नुपर्छ। त्यस्ता बोटबिरुवाहरूको सङ्ख्या वृद्धि गर्न तिनीहरूलाई खेतीका रूपमा विकास गर्ने कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। यसका लागि स्थानीय व्यक्तिहरूलाई प्रोत्साहन गर्नुपर्छ। ङ नम्बरमा दुर्लभ बोटबिरुवालाई संरक्षण गर्न तिनीहरूको प्राकृतिक वासस्थानलाई संरक्षित क्षेत्रका रूपमा राख्नुपर्छ। यसले वासस्थानमा जीवको संरक्षण गर्न विस्तार हुन सहयोग पुर्याउँछ। त्यसैले यिनीहरूलाई स्वस्थान तथा परस्थानमा संरक्षण गर्ने कार्यहरू सञ्चालन गर्नुपर्छ। दुर्लभ भएका र हुन लागेका बोटबिरुवाहरूको संरक्षण गर्न नियम कानुन बनाउनुपर्छ। यसको जानकारी सर्वसाधारण समुदायलाई दिई कानुनलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्छ। छ नम्बरमा बोटबिरुवाहरूलाई जडीबुटीका रूपमा सदुपयोग गर्न सकिने ज्ञान सर्वसाधारणमा दिन आवश्यक छ। दुर्लभ बोटबिरुवाहरूको बारेमा जनचेतना वृद्धि गर्ने कार्यक्रमहरू स्थानीय स्थानमा सञ्चालन गर्नुपर्छ। तिनको संरक्षण स्थानीय व्यक्ति, समुदाय र सङ्घ संस्थालाई परिचालन गर्नुपर्छ। यसरी हामीहरूले यो संरक्षित अथवा दुर्लभ मानिएका बोटबिरुवाहरू संरक्षण गर्न सक्छौँ। संरक्षण गर्नको लागि विशेष गरेर वृक्षारोपण गर्नुपर्छ। खाली पहाडमा वृक्षारोपण गर्ने र तिनी रुखहरूको पनि नर्सरी तिनी बोटबिरुवाहरूको नर्सरी बनाएर नर्सरीबाट बिरुवा उत्पादन गरेर तिनी बिरुवाहरू लगेर रोप्ने र रोप्दाखेरि वृक्षारोपण कार्यक्रम सञ्चालन गर्ने। स्थानीय स्तरमा त्यस्ता कार्यक्रम सञ्चालन गर्दाखेरि रोजगारीहरू पनि सिर्जना हुने हुनाले ती रुखहरूको एकदमै संरक्षण गर्नुपर्छ, गोडमेल गर्नुपर्छ, समय समयमा पानी हाल्नुपर्छ, सबै रेखदेख गर्ने सबै गरेर मात्र हामीहरूले यो दुर्लभ वनस्पतिहरूको पनि विकास गर्न सक्छौँ र यिनीहरूको खेती गरेर हामीहरूले आय आर्जन पनि गर्न सक्छौँ। व्यावसायिक रूपमा खेती गऱ्यो भने त्यसबाट पनि हामीहरूलाई दुर्लभ बोटबिरुवाहरू लोप हुन सक्दैनन् लोप हुँदैनन्। यिनीहरू औषधिको रूपमा प्रयोग हुने हुनाले औषधिहरूको लागि पनि हामी खेती गर्नुपर्छ, व्यावसायिक रूपमा खेती गर्नुपर्छ र हामीहरू आर्थिक रूपले सबल हुनुपर्छ। र औषधिहरू ती जडीबुटीहरूको औषधि बनाएर ती औषधिहरू हामीहरूले अब आवश्यक पर्दा सेवन गर्नुपर्छ। बिरामी भएको मान्छेलाई काम लाग्छ। त्यस्तो गरेर हामीले संरक्षण गर्न सकिन्छ।